वारी आएर बसेको छ होइन हाम्रो सुरक्षा फौज। त्यो पनि सानो उपस्थिति देखाउँदाखेरि कसरी हामीले प्रभावकारी ऊ गर्न सक्छौँ? त्यहाँदेखि कालापानी जानलाई नै कति लामो दूरी तय गर्न पर्नेछ। उनीहरूको त्यहाँ सुसज्जित फौज छ होइन, दुई थरीको बोर्डर सेक्युरिटी फोर्स छ उनीहरूको त्यहाँ। त्यसलाई कुत तिर्या छ भन्ने कुरा आउँछ। पहिला चुनावै भएर रहेछ, त्यहाँबाट माननीय छान्या रहेछन्, सबै गरे रहेछन् पञ्चायतको पिरियडमा होइन। भनेपछि ती रेकर्डहरू त राज्यले आउनु पर्यो नि। आम इन्डियन सर्वसाधारणहरू नेपालकै फेभरमा छ, यो नेपालकै हो भन्नेमा छ। तर केही त्यहाँका मिडियाहरूले चाहिँ कस्तो अफवाह फैलाइराखेको छ भने काली भनेको त सबैतिरबाट आएर जोडिसकेपछि मात्रै त्यो काली हुन्छ भनेर भनेको छ। भोलि पनि यो वार्तामा इन्डियन पक्षले पेल्न सक्छ हामीलाई। त्यो हुँदाखेरि यो तिनवटा देशको बिचको कुरा हो होइन। किन पनि हामीले चाइनालाई इन्भल्भ गराउन पर्छ भने चाइनाले आफैले पनि सर्वे गरेको छ नर्दर्न बोर्डर्सहरू। हेर्ने भने सुगौली सन्धि हामीले मान्न पर्ने पनि होइन, किनभने ब्रिटिस इन्डियासँग हामीले गरेको चिज ब्रिटिस इन्डियाले इन्डिया छोडेर गइसकेपछि त्यसलाई मान्यता दिन जरुरी थिएन। अब हाम्रो पनि झम्टिने पालो चाहिँ आयो जस्तो लाग्छ होइन। यहाँ मान्छेले भन्छ नि महेन्द्र शाहले के अरे दुई ट्याङ्का उसमा बेच्यो भने त्यो राजालाई कसैले पनि यसरी गलत औँलाउँछ भने त्यो जस्तो गद्दार यो देशमा कोही पनि होइन। लक्षित लिम्पियाधुरा होस् होइन, लक्ष्य लिपुलेक बनाऊ। पहिला त्यहाँ गएर हाम्रो बेस तयार गर्न पर्यो। 20 जना मान्छे गएर होइन जाउँ न, हामी आफ्नै एरिया हो, त्यहाँ एक्सेस पुऱ्याउँ होइन। सबैजनाले नागरिक स्तरबाट नै एउटा अभियान गरेर अब बाटो कसरी लाने के लाने, काली नदीको छेउछेउबाट लगे भइहाल्छ नि, त्योभन्दा सहज बाटो केही पनि हुँदैन होइन। काली नदीको छेउछेउबाट त्यहाँ एक्सेस पुऱ्याउँ, त्यहाँ आज 20 जना मान्छे होइन 20,000 मान्छे त्यहाँ जाउँ त। अनि कसरी ऊ गर्दो रहेछ इन्डियाले, के 20,000 सेना पठाउने, निहत्था जनतासँग लड्न पठाउने? भोलि त्यस्तै अवस्था आएछ भने त हामी त गोरिल्ला वारफेयरको त हामी त सृजनाकारहरू जस्तो हो नि, त्यसमा त हाम्रो महारथ भएको हो। यत्रो सानो मुलुकले संसारलाई थर्काएर बसेको छ भनेपछि त्यो टेरेनमा इन्डियालाई पनि थाहा छ कि नेपालीहरूको क्षमता कस्तो छ लड्ने भनेर, जुन इन्डियाको छैन। किनभने त्यस्ता टेरेनहरूमा हाम्रा नेपालीले उनीहरूको लागि लडिरहेछ।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि ओमकार महाअभियानका संयोजक तथा पूर्व स्वास्थ्य मन्त्री निश्चय शमशेर राणाजी हुनुहुन्छ। विशेष त अहिले पछिल्लो समय जसरी नेपालमा सीमा विवादको कुराले एकपटक फेरि यो राजनीतिक वृत्त तातेको अवस्था छ। जसरी पटक पटक यो सीमा विवाद भइरहँदा, यो सीमा विवाद अहिलेको होइन, धेरै पुरानो विवाद पटक पटकमा उठिरहन्छ र तर अहिले पछिल्लो समय जसरी भारतले नेपाली भूभाग प्रयोग गर्दै चीनको मानसरोवरसँग जुन सडक उद्घाटन गरिसकेपछि सडकदेखि सदनसम्म यसको विरोध भइरहेको अवस्था छ र विरोध गर्ने क्रममा धेरै अभियन्ताहरू पनि पक्राउ पर्नुभएको छ। विरोधका कार्यक्रम यो लकडाउनको बेलामा लकडाउन उल्लङ्घन गरेर पनि विरोध गरिरहँदा धेरै पक्राउ पर्नुभएको पनि अवस्था छ। यति बेला सम्पूर्ण नेपालीहरूको रगत एकपटक तातेको अवस्था छ, रगत उम्लेको अवस्था छ सीमाको विषयलाई लिएर। सीमा विवाद खास अहिलेको होइन, धेरै पुरानो। यो विषयमा विभिन्न प्रश्नहरू पनि उठ्ने गर्छन्, विभिन्न दस्तावेजका कुराहरू आउँछन्, विभिन्न प्रमाणको कुरा आउँछन्। यो विषयमा आज हामी चिरफार गर्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबर डट कममा।
धन्यवाद, धन्यवाद, ठिकै छु,
आरामै हुनुहुन्छ? यो सीमा विवादको कुरा बेला बखतमा उठि नै रहन्छन्। अहिले फेरि एकपटक यो सीमा विवाद चर्केको छ। सरकारले पनि कूटनीतिक रूपमा यसलाई हल गर्ने भनेर भारतलाई नोट पनि पठायो, जसमा भारतले यो लकडाउनको समय सकेपछि यसलाई सल्टाउला अथवा वार्ता गरौँला भन्ने जुन सन्देश पठाइसकेपछि नेपाल सरकारले यो लकडाउन अथवा यो कोरोनाको सङ्क्रमणसँग पर्खेर बस्ने अवस्था नरहेको भनेर पनि जवाफ दिइसकेको अवस्था छ। यो समग्र विषयवस्तुलाई यहाँले कसरी लिनु भएको छ र ऐतिहासिक रूपमा सशस्त्र प्रहरी बललाई कालापानी पनि पुर्याइएको छ, यी समग्र विषयवस्तु कसरी निहालिरहनु भएको छ यहाँले नजिकबाट?
धन्यवाद। सर्वप्रथम त जुन सरकारले एउटा पोजिटिभ ऊ देखाएको छ त्यो स्वागत योग्य पनि छ होइन। तर के भने यो बोलीमा मात्रै सीमित भयो भने चाहिँ त्यो सही हुँदैन होइन। यसलाई कार्यान्वयनपट्टि पनि लानुपर्छ, एउटा निष्कर्षमा नगइकन हुँदैन। किनभने यो लामो समयदेखि यो विवाद चलिआइराखेको छ र यो विवादले यो जसै जति जति समय बढ्दै गइरहेछ, इन्डियाले हाम्रो झन्झन भूमिहरू चाहिँ उनीहरूले अतिक्रमण गरिराखेको छ। हिजोको अवस्थामा थोरै ऊ मात्रै थियो, यो उही एउटा उँटको कथा छ नि, उँट हुरीमा मान्छेसँग सँगसँगै जाँदाखेरि हुरी आयो भनेर टेन्टमा बस्न खोज्यो अरे होइन। अनि मान्छे टेन्टमा बसेपछि उँटले मेरो आँखामा धुलो गयो, आँखा छोप्न छिराउन पाउन भनेर आँखा छिराएर टेन्टमा, त्यहाँपछि फेरि टाउको छिराएर घाँटी छिराएर पछि उँटैभित्र छिरेपछि त्यो टेन्ट बस्न लायक भएन। त्यसपछि लजा त भनेर मान्छेले त्यो उँटलाई लिएर हिँड्दियो अरे त्यही उसमा भनेर हुरीमा भनेर भने जस्तै यो बिस्तारै बिस्तारै गरेर आज एउटा कदम अर्को कदम गरेर, किनभने हामीले कुनै प्रभावकारी ऊ देखाउन सकेनौँ होइन। कूटनीतिक, मैले बारम्बार भन्छु, कूटनीतिक प्रयास एकतिर छ भने व्यवहारिक हिसाबबाट पनि त्यो एरिया हाम्रो हो भन्ने हिसाबले विकास गर्नुपर्छ। जस्तै आज ऐतिहासिक ऊ भनेर कुरा गरिराखेको छ, यो सशस्त्रको बेस त्यहाँ राख्यो भनेर, त्यहाँ बोर्डर आउटपोस्ट भनेर पहिल्यैदेखि राखेको थियो। यो माओवादीको कालमा त्यहाँ कम सुरक्षा बल त्यहाँ हुँदाखेरि थ्रेट हुन सक्ने हिसाबले त्यसलाई तल सारिएको या त्यहाँबाट हटाइएको हो, त्यसलाई पुनर्फेरि त्यहाँ स्थापित गरेको हो। तर त्यो भन्दैमा हाम्रो आज विवाद
यसभन्दा अघि पनि त्यही ठाउँमा।
त्यही ठाउँमा छ होइन।
हजुर,
तर विडम्बना के हो भने हाम्रो विवादित एरिया भने कालापानी हो। कालापानीमा इन्डियाको अत्याधुनिक बङ्करदेखि लिएर आर्मी बेस, हेलिप्याड सबै चिज छ। त्योभन्दा धेरै तल होइन, जहाँ जस्तै यो हाम्रो उसको विवाद भए पनि हामी लिम्पियाधुरालाई बाट सुरु भएको नदीलाई हामी कालीको उत्पत्ति भनेर भन्छौँ र पहिला ब्रिटिसर्सहरूले त्यसलाई लेख्दाखेरि पनि त्यही हो कालीको स्रोत भनेर लेखिएको थियो। पछि गएर चलाखी गरेर त्यो काली चाहिँ त्यो होइन भनेर यतातिरबाट आएको, लिपुलेकतिरबाट आएको उसलाई चाहिँ काली हो भनेर त्यसलाई चाहिँ कुटियाङदी भनेर नाम राखियो। तर यहाँ बुझ्नुपर्ने के हो भने कुटियाङदी भनेको पनि होइन उनीहरूको त्यहाँको लोकल भाषामा काली नदी नै हो के। त्यो हुँदाखेरि चाहे त्यो कुटियाङदी रिभर भनौँ या खोला भनौँ या जे भनौँ, आखिर कुरा त उही हो नि। त्यो हुँदाखेरि त्यो कुटियाङदी भनेको नै काली नदी हो त्यो त्यहाँको भाषामा। हामीले त्यसलाई उ गरिरहेको थियौँ। अब यहाँ कुरा के आएको छ भने राज्यले आफ्नो उपस्थिति त जनाए, तर कहाँनिर जनाछ त भन्दाखेरि हाम्रो जुन लिम्पियाधुराबाट आएको स्रोत र यताको जुन दोभानदेखि इन्डियाले ऊ के अरे नेपालको हो, त्योभन्दा उताको होइन भने त्यो दोभानको वारी आएर बसेको छ होइन हाम्रो सुरक्षा फौज। त्यो पनि सानो उपस्थिति देखाउँदाखेरि कसरी हामीले प्रभावकारी ऊ गर्न सक्छौँ? त्यहाँदेखि कालापानी जानलाई नै कति लामो दूरी तय गर्न पर्नेछ। उनीहरूको त्यहाँ सुसज्जित फौज छ होइन, दुई थरीको बोर्डर सेक्युरिटी फोर्स छ उनीहरूको त्यहाँ होइन, एउटा Indo Tibetan border security force छ, अर्को उनीहरूको सीमा सुरक्षाको ऊ छ। हाम्रो एउटा सशस्त्रको मात्रै उपस्थितिले चाहिँ त्यहाँ पुग्दैन जस्तो मलाई लाग्छ।
अब यस बिचमा चाहिँ जसरी भूमि सुधार मन्त्री पद्मा अर्यालले पनि भन्नुभयो, अहिले यो वार्ता गर्ने भन्ने विषय उठिरहँदाखेरि नक्सा सार्वजनिकको कुरा आएछ। नेपालले चाहिँ अहिलेसम्म नक्सा सार्वजनिक गर्न सकेको अवस्था छैन। पहिला वार्ता गरौँ त्यसपछि मात्रै नक्सा सार्वजनिक गर्ने भन्ने विषय पनि उठिरहेको छ नि अहिले।
होइन, यो सायद उहाँहरूले जुन वार्ता गरौँ भनेको छ त्यो पनि सकारात्मक चिज हो, तर वार्ता मात्रै गएर भएन नि। किनभने कति यहाँहरूले पनि हेर्नुभयो होला, कति यो लेखहरू आएको छ यो लिपुलेकको बारेमा, लिम्पियाधुराको बारेमा, त्यसमा प्रष्ट उ गरिएको छ कि हाम्रा वार्ता टोलीहरूसँग त्यति यथेष्ट प्रमाण हुँदैन र त्यो स्ट्यान्ड लिन सक्दैन। त्यो हुँदाखेरि त्यो वार्तामा जहिले पनि हाम्रो पक्षलाई पछाडि पारिराखेको हुन्छ। त्यो हुँदाखेरि ठिक छ, कूटनीतिक वार्ता त गर्ने त्यो एक ठाउँमा छ, सबुत प्रमाण त हामीसँग हुनु पर्यो नि होइन। जस्तै राज्यलाई कुट तिरेछ भन्ने कुरा आउँछ, पहिला चुनावै भएर रहेछ, त्यहाँबाट माननीय छान्ने रहेछन्, सबै गरे रहेछन् पञ्चायतको पिरियडमा होइन।
भनेपछि ती रेकर्डहरू त राज्यले आउनु पर्यो नि। त्यो हुँदाखेरि एउटा दोहोरो अप्रोच राख्न पर्यो कि वार्ता गर्ने त ठिक छ, वार्ता गर्न जाँदाखेरि के के गर्ने त, कमसेकम एउटा विशेषज्ञको टोलीहरूलाई राखेर त्यो त्यहाँबाट सबुत प्रमाणहरू सङ्कलन गर्न सकिन्छ। कति अमेरिकन लाइब्रेरीमा छ भन्ने कुरा छ, कति ब्रिटिस लाइब्रेरीमा छ भन्ने छ, कति चाइनामा छ भन्ने कुरा आउँछ, उनीहरूको पेकिङमा हो कि बेजिङमा त्यहाँ रेकर्डहरू छ भने ती सबैलाई आफूले कलेक्ट गरेर भोलि हामीले केही माग्न जाने हो भने हामीसँग सम्पन्न आधार त हुनु पर्यो नि। जस्तै इन्डियाका आम सर्वसाधारणहरू जुन इन्डियाको हामीले युट्युबहरूमा पनि देख्छौँ, सोसियल मिडियाहरूमा देख्छौँ, आम इन्डियन सर्वसाधारणहरू नेपालकै फेभरमा छ, यो नेपालकै हो भन्नेमा छ। तर केही त्यहाँका मिडियाहरूले चाहिँ कस्तो अफवाह फैलाइराखेको छ भने काली भनेको त सबैतिरबाट आएर जोडिसकेपछि मात्रै त्यो काली हुन्छ भनेर भनेको छ। उनीहरूले स्रोतको कुरै गरेका छैन, जबकि सुगौली सन्धिमा हामी स्रोतको कुरा गरेका छ। अब धेरैचोटि कति विशेषज्ञहरूले भनिसक्नुभयो कि काली नदीसम्म हाम्रो हो, किनभने काली पारीदेखि हाम्रो कुनै अधिकार नरहने भनेर सुगौली सन्धिमा गरेपछि त कालीसम्म हाम्रो, त्यो त हाम्रो सदा सहायता हो कि हामीले अन्तर्राष्ट्रिय मान्यता अनुसार उनीहरूसँग बाँडिएको हो। तर त्यो गर्दा गर्दै पनि हाम्रो हामीलाई भनौँ न, एक त हामी सानो देश भयो, जे पनि भारतबाट सिक्न पर्ने जस्तो मनोभावना राख्ने भएपछि होइन, उसले जे भन्छ हामी त्यही मान्ने चलनमा छौँ। एकचोटिलाई अब त्यो प्रथा छोडिदिउँ, हामीसँग भएका सबुत प्रमाण लिएर जाउँ न, हामी त्योबाट राम्रोसँग ऊ भयो भने चाहिँ कूटनीतिक पहल गरेर पनि फाइदा छ, होइन भने भारतसँग यथेष्ट प्रमाण छ होइन, हामीसँग कुनैको पनि आधिकारिक प्रमाणहरू छैन होइन।
अब यसमा भारतीय विभिन्न सञ्चार माध्यमले पनि जस्तो सुगौली सन्धि लगायत 1950 को शान्ति तथा मैत्री सन्धि जुन छ त्यसको मूल प्रति नै नेपालसँग नरहेको र यो मूल प्रति नै गायब भएको भनेर सञ्चार माध्यमले दिनानुदिन समाचारहरू सार्वजनिक गरिरहेका छन्। ती प्रतिहरू नेपालसँग छैनन् भनेर छैन भनेर सरकारले पनि केही भनेको अवस्था छैन भने यति बेला चाहिँ महेन्द्र सरकारको पालामा जुन चीन भारतको युद्धको बेलामा जुन भूभाग प्रयोग गर्न दिएको त्यो दस्तावेजै गायब छ भन्ने कुराहरू आइरहेको छन्। अहिले
होइन, कुरा त आउँछ त्यो बेलामा भूभाग, जस्तै यो दस्तावेजहरूको कुरा गर्दाखेरि पनि हामीसँग अब त्यो राज्यको कमी कमजोरी हो, म यहाँ यो भन्दिनँ, यहाँ मान्छेहरूले आग्रह पूर्वाग्रह राखेर भन्छ होइन। हामीले हेर्ने हो भने पहिल्यैदेखिको ऊ गर्नुपर्छ होइन। जस्तै पञ्चायतकालमै पनि जब त्यहाँको सर्वे गर्न जाँदाखेरि पनि त्यो बेलामा पनि हाम्रो सर्वे टोलीलाई यहाँबाट भनौँ न उत्साहजनक ऊ दिएको थिएन, वातावरण सिर्जना गरेको थिएन होइन। त्यो हुँदाखेरि हामीसँग त्यो सन्धि होला नहोला, तर त्यसको आधारमा गरेका विभिन्न टाइमका हामीसँग ऊ त हुनसक्छ नि। भनेपछि त्यही मैले भन्न खोजेँ भने अरूले भन्छ हामीसँग यो छैन, प्रमाण छैन, सन्धि छैन भने कमसेकम राज्यले एकतिरबाट ल सकारात्मक भयो वार्ता गर्ने भनेर भनेको छ। भनेपछि वार्ता गर्नको लागि हामीसँग यो प्रमाण छ भनेर भन्न पर्यो नि। राज्यले त कमसेकम जनतालाई सुसूचित गर्न पर्यो नि कि के के छ त हामीसँग भनेर। कि राज्यमा त्यो कमी कमजोरी छ भने राज्यले आह्वान गर्न पर्यो, जनस्तरबाट नै ती कुराहरूलाई उ गर्न सकिन्छ। किनभने कति सबुत प्रमाणहरू कसैको घरमा होला या कसैको उसमा होला होइन, राज्यले त्यो सिरियसनेस नलिया हुँदाखेरि त्यसको सङ्कलन नहुन सक्यो होला। वार्ता गर्नु सही हो, तर वार्ता गर्नको लागि हामीसँग यथेष्ट प्रमाण हुनुपर्छ, ती प्रमाणको चाहिँ हामीले खोजी गर्नुपर्छ होइन। नत्र होइन भने इन्डियाको त्यो हेपा प्रवृत्तिले हाम्रा मान्छेलाई गएपछि त्यहाँ हेपेर पेलेर ऊ गरेर गर्ने कुरा आउँछ। र मैले त अस्ति पनि भने बारम्बार ऊ गर्ने, जस्तै हामी जहिले पनि हाम्रो यो 7 सालपछिको एउटा समर्पणवादी सिद्धान्तमा आधारित छ, इन्डियाले जे भन्छ त्यही नै गर्ने हिसाबमा हामी जान्छौँ होइन। त्यो हिसाबले जाँदाखेरि भोलि पनि यो वार्तामा इन्डियन पक्षले पेल्न सक्छ हामीलाई। त्यो हुँदाखेरि यो तिनवटा देशको बिचको कुरा हो होइन। किन पनि हामीले चाइनालाई इन्भल्भ गराउन पर्छ भने चाइनाले आफैले पनि सर्वे गरेको छ नर्दर्न बोर्डर्सहरू होइन। नेपाल जस्तै कति खबरहरू नै आएको छ नि, हाम्रो नेपालको एकीकरणभन्दा अगाडिकै 400 वर्ष अगाडिको नक्साहरू उनीहरूसँग छ भनेर भन्छ, त्यसलाई पनि हामीले आधार लिन सकिन्छ नि होइन। भनेपछि इन्डिया चाइना बस्न पर्यो, नेपाल बस्न पर्यो, र त्यहाँ मान्छेले यो तिनवटा देश मात्रै भन्छ।
तर चिनले त पहिला दुईवटा देशको विवाद सुल्झाएपछि अनि कुराकानी गरौँ भन्छ नि।
मेरो भनाइ चाहिँ होइन, ठिक छ, चिनलाई हामीले विवादित गर्न खोजेको होइन, तर उसँग भएका प्रमाणहरूको आधारमा त ऊ गर्न पर्यो नि। पहिला पनि चिनले एकचोटि देखाइसकेको छ, त्यो सदाशयता देखाइसकेको छ होइन। जस्तै हाम्रो र चाइनाको बिचमा विवाद हुँदाखेरि माउन्ट एभरेस्टको विषयमा, मुस्ताङको कुरामा विवाद हुँदाखेरि पनि डकुमेन्ट्सहरूको आधारमा चिनले ए होइन रहेछ, यो नेपालको रहेछ भनेर छोडेको छ। भनेपछि त्यो बेलामा यदि त्यो बेलाको चिनको प्रशासनले या सरकारले त्यो चिज बुझ्न सक्छ भने आज पनि उनीहरूसँग त्यो प्रमाणहरू त छ नि। त्यसको आधारमा सही के हो, कसैको साइड लिऊ भने होइन, हामीले सही के हो भन्ने त चिन बस्न सक्छ नि। कुरा त हाम्रो र इन्डियाको बिचमा हो नि, तर चिन पनि त्यसमा बस्छ। तर यहाँ कुरा के छ भने चिन मात्रै होइन, अब बेलायत पनि बस्नुपर्छ हामीसँग। किनभने अहिलेको अवस्थामा यो दुईटा देशको बिचमा जुन विवाद आएको छ त्यसको सृजना त बेलायतको समयमा भएको हो नि। आज इन्डियाले जे आधार लिइरहेछ त्यो उसको आफ्नो आधार होइन, बेलायतले दिएको आधार हुन भएको हुँदाखेरि अब बेलायतको सरकारको पनि नैतिक जिम्मेवारी हुन्छ कि यो वार्तामा बस्नको लागि, किनभने उनीहरूले त्यो गरेको हो। र विडम्बना कस्तो छ भने जस्तै मैले अस्ति पनि भने, यिनीहरूले सुगौली सन्धिमा किटान गरेको कुरा नमान्ने हो भने हामीलाई किन मान्न आधार छ त? हामी पनि नमानौँ न त, हामी पनि आफ्नो हिसाबले जान सकिन्छ नि होइन। त्यो हिसाबले हामी किन नसोच्ने त होइन। त्यसरी जाँदाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रो हुन्छ, एउटा निष्कर्ष निक्लिन्छ। हुन त अब यसमा के के आधार चाहिन्छ, जस्तै खोलाकै बेसको उ गर्ने हो भने, जस्तै म एउटा उदाहरण दिन्छु यहाँलाई। पहिला त्यो हरप्पा र मोहनजोदारो भन्ने उसमा जाँदाखेरि सरस्वती भन्ने एउटा खोला थियो भनेर भन्थ्यो, नदी थियो, त्यो नदी अहिले उपस्थित छैन। तर आज गएर सेटेलाइट म्यापले त्यो नदीको बेसिन देखाइदिएछ भनेपछि हामीले अहिलेको अत्याधुनिक युगमा ती पूर्वाधार, ती टेक्निकल सपोर्टहरू पनि लिएर हामीले यो सब चिजको अन्वेषण गर्ने या भनौँ न रिसर्च गर्न त सक्छौँ र एउटा निष्कर्षमा आउन सक्छौँ नि। तर यो वार्तामा मात्रै सीमित गऱ्यो भने चाहिँ हुँदैन। अब यसलाई एउटा निरन्तर रूपमा एउटा निष्कर्ष निकाल्नको लागि जानुपर्छ होइन। त्यो गऱ्यो भने चाहिँ हामी पार लाउँछौँ। र यहाँ दुईवटा देश मात्रै होइन, चाइनाको पनि, किनभने त्रिपक्ष उसको पनि भूमिसँगै जोडिने भए र उसँग प्रमाण हुँदाखेरि उसको पनि उपस्थित हुनुपर्छ, बेलायतको पनि उपस्थित हुनुपर्छ, किनभने नैतिक जिम्मेवारी हो होइन। अरू कति देशमा बेलायतको समयमा जुन इस्ट इन्डियाले या बेलायती साम्राज्यवादले गरेका यस्ता सन्धि सम्झौताहरू बेलायतले उपनिवेश छोडिसकेपछि चाहिँ ती खारेज भएको छ होइन। हाम्रो त त्यो पनि भेदभाव भइरहेको छ कि हाम्रो त त्यो पनि खारेज भएको छैन। यथार्थमा हेर्ने भने सुगौली सन्धि हामीले मान्न पर्ने पनि होइन, किनभने ब्रिटिस इन्डियासँग हामीले गरेको चिज ब्रिटिस इन्डियाले इन्डिया छोडेर गइसकेपछि त्यसलाई मान्यता दिन जरुरी थिएन होइन। तर हाम्रो त्यो हामी अझै पनि इन्डियाले बुझेको छैन हामी कति उनीहरूप्रति सदाशयता राख्छ भनेर। तर एउटा मान्छेलाई जबरजस्ती पेल्या पेलै गऱ्यो भने, एउटा बिरालुलाई त लगेर एउटा कोठामा थुन्यो भने मान्छेलाई झम्टिन्छ भनेपछि अब हामीलाई पनि त्यसरी कर्नर गर्न पर्ने हो भने चाहिँ अब हाम्रो पनि झम्टिने पालो चाहिँ आयो जस्तो लाग्छ मलाई।
अब यसमा चाहिँ नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने भन्ने जुन बहस चलिरहेको बेलामा चाहिँ अहिले त्यो बेला भएको छैन भनिरहँदाखेरि चाहिँ त्यो बेला नआएकै हो अथवा चाहिँ ढिलो भइसकेको हो?
होइन, उहाँले प्रश्न गर्नु अन्तर्राष्ट्रियकरण भनेको के हो त होइन। हामीले जब मैले अघि पनि भने नि, पहिला त हामी दुई देशको बिचमा कुरा गर्नुपर्छ, तर के भने दुई देशको सरोकारको विषय भयो होइन, तर संलग्नता त चारवटा देशको छ नि यहाँ। पहिला ती चारवटा देशले बसेर जसले समस्या सिर्जना भयो नि, जहाँ समस्या सिर्जना भयो र जोसँग त्यसको आधार प्रमाणहरू छ त्यो चारवटा त बस्नु पर्यो नि होइन। अब त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने भन्ने अर्को, त्यहाँबाट निष्कर्ष निक्लेको खण्डमा चाहिँ हामी इन्टरनेसनल कोर्टमा जान सकिन्छ। एउटा त्यो भयो।
विभिन्न फोरममा आवाज उठाउने कुरा।
हजुर, होइन, एउटा चाहिँ राज्यले त्यो गर्न पर्यो।
हजुर,
यदि अहिलेको मेरो त आग्रह नै के हो भने यदि राज्यले त्यो गर्दैन भने जनस्तरबाटै गर्न पर्यो। आज हामीलाई जस्तै यहाँले अघि पनि सुरुवातमा भन्नुभयो, कति एउटा भनौँ न यो विषयमा प्रोटेस्ट गर्दाखेरि मान्छेहरूलाई समातिराखेको छ, सब गरिराखेको छ। कस्तो द्वैत चरित्र छ यो देशमा होइन। सार्वभौम सत्ता सम्पन्न जनता भनेर भन्छ, आज के देखियो त भन्दा जनतामा सार्वभौम सत्ता सम्पन्न छैन, नेतामा चाहिँ सार्वभौम सत्ता सम्पन्न रहेछ। किनभने आज त्यही इस्युलाई संसदमा जे भनेर उचाले पनि हुन्छ, जसरी गाली गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, उनीहरूलाई चाहिँ छुट हुने। एउटा सर्वसाधारण मान्छेले चाहिँ त्यसको या भनौँ न केही व्यक्तिहरूले त्यसका प्रबुद्ध व्यक्तिहरूले त्यसको विरुद्धमा आवाज उठाउँदाखेरि चाहिँ उनीहरू चाहिँ कारबाहीको हकदार हुने त भनेपछि यो देशमा कान अब भन्दाखेरि भन्लान् कि जनप्रतिनिधि हो उनीहरूले जब जनताकै कुरा प्रतिनिधित्व भइराखेको छैन भनेपछि के को जनप्रतिनिधि भन्ने त यहाँ होइन। उनीहरू त एउटा प्रतिनिधि पात्र मात्रै हो, सरकारवालाहरू पिल्छिराखेको छन्। मैले बारम्बार भन्ने पनि गरेको छु कि हामी यहाँ जति भनौँ न विरोध ऊहरू कुराहरू निकाल्छौँ त्यति उताका मान्छे जुन त्यो सिमानामा बसेका हाम्रा दार्चुला धार्चुला के दार्चुलाका मान्छे, कालापानीतिरका मान्छे, त्यताका मान्छेको मुटु ढ्याङ्ग्रोले ठोक्ने हुन्छ। किनभने उनीहरू त बाँचेकै अर्काको आधारमा बाँचेको छ, न राज्यको उपस्थिति छ होइन। यहाँ मान्छेले भन्छ नि महेन्द्र शाहले के अरे दुई ट्याङ्का उसमा बेच्यो भने त्यो राजालाई कसैले पनि यसरी गलत औँलाउँछ भने त्यो जस्तो गद्दार यो देशमा कोही पनि होइन। जो राजाले आफ्नो भूमिको सदुपयोग गरेर हिजोसम्म यदि राजा महेन्द्र नभइदिए भए आज पनि जसरी आज किन यो एरियाका मान्छेहरूको आत्मबल गिरिराखेको छ त? केही गर्नु पर्यो इन्डियाको रुट लिएर आउनुपर्छ, हामीसँग ऊ नै छैन भनेपछि हिजो त्यो अवस्था हुँदाखेरि सबै तराईतिर त्यो अवस्था हुँदाखेरि राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाइदिएको नै यो पीडाबाट नेपाली बचोस् भनेर हो। पहाडिया मूलको मान्छेलाई लगेर सिमानामा राखिदिँदाखेरि तराईको मूलको मान्छेले 10वटा कुरा निकाल्छन् आज। त्यो गर्न खोजेको के हो भने धेरै जस्तो सैनिक परिवारको मान्छे राखेको थियो, त्यो एउटा सीमा सुरक्षाको हिसाबले विकास गर्न खोजेको थियो, त्यो डिभाइड क्रिएट गर्न खोजेको थियो। यदि ती कुराहरूलाई सही रूपले बुझिदिएको भए आज यो कुनै पनि ठाउँमा विवाद हुँदैन थियो। यहाँ त हाम्रो माथि भन्दा पनि तल्लो फेजमा जहाँ इन्डियासँग जोडिएको हाम्रो लामो स्ट्रेच छ त्यहाँ झन् ठुलो विवादहरू छ। यस्ता कतिवटा जग्गाहरू विवादित छ, योभन्दा कैयौँ गुणा जग्गा विवादित छ। तर विडम्बना के हो भने त्यहाँ हामीले कुनै ऊ गर्न सकेका छैन। अब इन्डियाको कुरा सुन्दाखेरि चाहिँ इन्डियाले के भन्छ भने खालि दुई ठाउँमा मात्रै विवाद छ, कालापानी र सुस्तामा, अरू काहीँ पनि छैन भनेर भन्छ। त्यही काली नदीको छेउमा ब्रह्मदेव मण्डी भन्ने एउटा ठाउँ छ, त्यो इन्डियाले कब्जा गरेर राखेको छ, त्यो फर्काउन पर्छ भन्ने आधिकारिक ऊ भइसकेपछि पनि इन्डियाले फर्काइराखेको छैन। त्यही ठाउँमा नहरहरू बनाएको छ, हाम्रो ठाउँमा आएर कञ्चनपुरतिर सबै चिज गरेको छ। ती आधारलाई हामी व्यवस्था नै कसैले पनि तपाईँलाई बार बार पेलिरहन्छ भनेर तपाईँले रियाक्ट गर्नु हुँदैन भने भोलि तपाईँको अस्तित्व नै रहँदैन कि। त्यो हुँदाखेरि यो अहिले एउटा संसारै एउटा शून्यताको वातावरणमा आइराखेको छ होइन। अब हामीलाई बाध्यता नै छ कि हामी आत्मनिर्भर हुने होइन। यो इस्युले हामीलाई अझ बलियो बनाएर लिएर जान सक्छ होइन।
अब यो इस्यु उठिरहँदाखेरि जस्तो बेला बखतमा उठि नै रहन्छ, विभिन्न सामाजिक अभियन्ता, राजनीतिक कर्मीहरू लगायत धेरैले आवाज उठाउनुहुन्छ, तर ठ्याक्कै त्यो माहौल तातेको बेलामा आवाज उठाउनुहुन्छ, विरोध गर्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ, तर त्यो बिस्तारै सेलाउँदै जान्छ अनि त्यो आन्दोलन पनि सेलाउँदै जान्छ, विरोधका कार्यक्रम पनि सेलाउँदै जान्छ, सरकारलाई दबाब पनि सेलाउँदै जान्छ। यो श्रृङ्खला जुन चल्दै आएको छ नि, यो ठ्याक्कै समाधान चाहिँ के विकल्प कसरी औल्याउन सकिन्छ यहाँको बुझाइमा?
होइन, मैले त्यो अस्ति पनि यो कुराहरू बाहिर ल्याएँ। हाम्रो उनै के हो भने हामी नेपालीहरू थोरैमा रमाउने मान्छेहरू कि हामी धेरै ठुल्ठुलो महत्त्वाकाङ्क्षा नराख्ने मान्छेहरू। दो आज यो राजनीतिक कारणले गर्दाखेरि महत्त्वाकाङ्क्षाको कुनै सीमा नै रहेन होइन। तर जेनरली हेर्ने हो भने नेपालीहरू सानो चिजमा रमाउने हो। त्यो हुँदाखेरि कति चिज त ए ल कसैलाई राम्रो भइरहेछ भने छोड्दैन भन्ने जस्तो त्यो गरे। तर कस्तो भने आफूले त्यो सदाशयता देखा बापतमा अरूले पेल्न खोज्छ भने हामी सानो मुलुक यो ऊ भनेर हामी सधैँ इन्डियाको स्वार्थ हेर्ने कि आफ्नो स्वार्थ पनि हेर्ने त होइन। मैले सधैँ भन्ने गर्छु नि, एउटा राष्ट्रवादीको हिसाबले हेर्दाखेरि मान्छेले भन्छ इन्डियाले हामीलाई भनौँ न पेल्यो या इन्डियाले हामीमा चलखेल गरिरहेछ भनेर भनिरहेछ। हाम्रो साइडबाट हेर्दाखेरि इन्डियाले चलखेल गरिराखेको छ, तर उता गएर हेर्नुहोस् ती जो मान्छेले चलखेल गरिरहेछ ऊ त उसको देशको लागि गरिराखेको छ नि। भले त्यसले हाम्रो देशको हित होस् तर उसले त आफ्नो देशको हित गर्न खोजिरहेछ नि। यहाँ कमजोरी त के छ भने कसैले चलखेल गरे होइन, हामीले चलखेल गर्न दिइरहेछौँ।
उताको मान्छेले उसको हित हेर्छ, हाम्रो मान्छे पनि उताकै हित हेर्ने, आफ्नो हित नहेरेपछि त कहाँबाट पार लाग्छ। त्यो हुँदाखेरि अब हाई टाइम भयो होइन, सधैँ डढाएर खुम्चेर बस्नुभन्दा पनि के चाहिँ हुन्छ त, ल हेरौँ न त होइन। त्यही हिसाबले हामी पनि अगाडि जान पर्यो। र राज्यले, मेरो त आग्रह नै सबैलाई के हो भने, मैले अस्ति पनि भनेको थिएँ, हामी लक्ष्य नै लिपुलेकलाई बनाउँ, लक्षित लिम्पियाधुरा होस् होइन, लक्ष्य लिपुलेक बनाउँ। पहिला त्यहाँ गएर हाम्रो बेस तयार गर्न पर्यो। 20 जना मान्छे गएर होइन, जाउँ न हामी आफ्नै एरिया हो, त्यहाँ एक्सेस पुऱ्याउँ होइन। सबैजनाले नागरिक स्तरबाट नै एउटा अभियान गरेर अब बाटो कसरी लाने के लाने, काली नदीको छेउछेउबाट लगे भइहाल्छ नि, त्योभन्दा सहज बाटो केही पनि हुँदैन होइन। काली नदीको छेउछेउबाट त्यहाँ एक्सेस पुऱ्याउँ, त्यहाँ आज 20 जना मान्छे होइन 20,000 मान्छे त्यहाँ जाउँ त, अनि कसरी ऊ गर्दो रहेछ इन्डियाले, के 20,000 सेना पठाउने, निहत्था जनतासँग लड्न पठाउने? भोलि त्यस्तै अवस्था आएछ भने त हामी त गोरिल्ला वारफेयरको त हामी त सृजनाकारहरू जस्तो हो नि, त्यसमा त हाम्रो महारथ भएको हो। यत्रो सानो मुलुकले संसारलाई थर्काएर बसेको छ भनेपछि त्यो टेरेनमा इन्डियालाई पनि थाहा छ कि नेपालीहरूको क्षमता कस्तो छ लड्ने भनेर, जुन इन्डियाको छैन। किनभने त्यस्ता टेरेनहरूमा हाम्रा नेपालीले उनीहरूको लागि लडिरहेछ, उनीहरूको मान्छेभन्दा बढ्ता।
तर ठ्याक्कै युद्ध स्तरमै जाने हो भने त त्यो सम्भावना छैन नि, नेपालले भारतसँग लड्न सक्छ
हेर्नुहोस्, अब लड्न नसक्ने त्यो भन्ने हो भने त हात्ती जत्रो यत्रो ठुलो चिजलाई एउटा सानो फलामको छडले होइन त्यसले कन्ट्रोल गर्न सक्छ। यसै झ्वाट्ट हेर्दाखेरि एउटा हात्तीलाई मान्छेले कन्ट्रोल गर्न सक्ने हो त? सर्कसमा बाघलाई एउटा लट्ठीको भरमा नचाउँछ त्यो मान्छेले। त्यो हामीसँग चाहना हुनपर्छ। हेर्नुहोस्, मेरो भनाइ युद्ध गरौँ भन्ने होइन होइन, तर के भने पर्याखण्डमा त्यसमा पनि हामी पछाडि पर्नु हुँदैन होइन।
अन्तिम विकल्पमा।
अन्तिम विकल्प त्यो पनि हो नि कि हामी लडेनौँ र चिनसँग लडेका छैनौँ र हामी ब्रिटिस इन्डियासँग लडेका छैनौँ र त्यो बेलामा हामीसँग कुन महारथ थियो र? तर प्रब्लम के थियो भने हाम्रो आत्मबल बलियो थियो। जस्तै यही उदाहरण दिँदाखेरि जस्तै 1858मा हो क्या अरे, जब इन्डियाले त्यो म्याप बनाउँदाखेरि पनि त्यो लिम्पियाधुरासम्म पनि हाम्रै थियो। 1857 पछि मात्रै अब आयो। त्यो 1858मा म्याप बनाउँदाखेरि ब्रिटिस इन्डियाले त्यो म्याप आफै जारी गरेन, त्यो म्याप यहाँ पठाएर जङ्गबहादुरले अप्रुभ गरेपछि मात्रै पठाएको थियो। भनेपछि त्यो हेर्नुहोस् न हाम्रो कति ऊ थियो त होइन। त्यो बेलामा हामीलाई नसोधिकन उनीहरूले म्याप जारी गर्न सक्दैन थियो। आज उनीहरूले म्याप जारी गर्छ, हाम्रो मान्छेलाई थाहा पनि हुँदैन, दुनियाँलाई थाहा हुन्छ, हाम्रो नेतृत्वमा बस्ने मान्छेलाई थाहा हुँदैन होइन। भनेपछि त्यो कत्रो विडम्बना हो त। भने हिजो हामी जस्तै भए पनि हाम्रो आत्मबलमा टिकेका थियौँ, हामीमा नेपालीपन थियौँ कि। आज हामी उही धेरै विदेशीहरूको पछाडि लाग्दा लाग्दा न हामी विदेशी नै बन्न सक्यौँ न नेपाली नै रहेका छौँ कि। त्यो हुँदाखेरि हामी विदेशी त कहिले बन्नै नसकौँला, उनीहरूले हामीलाई त्यो हिसाबले स्वीकारै नगर्ला होइन। कमसेकम हामी सही नेपाली त बनेर देखाउन। यदि अहिले गर्ने हो भने राज्यले एकतिरबाट गर्ने गर्छ गर्छ, जनस्तरबाट पनि हामी जाउँ ल, हामी गएर त्यो एरियालाई विकास गर्न खोजौँ होइन।
जनस्तरबाट त यति बेला जस्तो जति जति बेला सीमाको यो विवाद निस्किन्छ, बाहिर आउँछ, जनताहरूले अब सीमामा काँडेतार लगाउँ, पर्खाल लगाउँ, हामी सहयोग गर्न तयार छौँ, कति चाहिन्छ हामी सहयोग गर्न तयार छौँ, श्रम दान दिन तयार छौँ भनेर भनिरहँदा अब अहिले कुरा आयो लिपुलेक लिम्पियाधुरा यस्ता सिमानाहरू धेरै 72 ठाउँमा भन्ने पनि छ, धेरै ठाउँमा मिचिएको अवस्था छ। त्यो पर्खाल अथवा काँडेतार लगाउन चाहिँ कतिको सहज अथवा सम्भव हुन्छ?
अब त्यो आफ्नो आफ्नो धारणा हो हेर्नुहोस् होइन। मेरो भनाइ चाहिँ के हो भने नि, जुन ठाउँ विवादित छ नि त्यो ठाउँलाई विकसित बनाउन पर्यो। आज यदि नेपाल विकसित भए भए ती 4-5वटा गाउँ जुन आज इन्डियाले लिइरहेछ नि त्यहाँबाट उनीहरूलाई दिने भन्दा बढ्ता सुविधा हामीले नेपालबाट दिन सके भए त्यो मान्छेहरूले जहिले पनि स्ट्यान्ड गर्थ्यो कि। आज बाध्यता छ, हामी केही दिन सक्दैनौँ, ऊ भोगभोगाई मर्न सक्दैन, उसलाई उसको पनि आफ्नो व्यवहारिकता हुन्छ। त्यो हुँदाखेरि त्यहाँका मान्छे कति मान्छे बाध्यताले पनि उता लाग्यो होला। जबकि भनौँ न एउटा ऐतिहासिक प्रमाणै रहेछ, जब यो छुट्याउँदै गएपछि त्यो छुट्याए त्यो सुगौली सन्धिको ठ्याक्क पछि के भएछ भने लिम्पियाधुराको पारी जुन काली नदी, पुरानो काली नदीको स्रोत थियो जुन आज कुटियाङदी भन्छ, त्यसको पारीपट्टि जुन इन्डियाका जमिनदारहरू थियो उनीहरूको जग्गाहरू चाहिँ यता पनि पर्ने भन्ने त्यो केही विशेषज्ञहरूले निकाल्नु भएको छ रिपोर्ट।
त्यो निकाल्दाखेरि त्यो जमिनदारहरूले के भन्न गएछ भने त्यो हाम्रो जग्गा हो, यता तान्न पर्छ भन्दाखेरि त्यो बेलाको ब्रिटिस गभर्मेन्टले होइन, त्यहाँका सम्बन्धित अधिकारीहरूले चाहिँ यो हाम्रो जग्गा होइन, यो नेपालको हो, यो नेपालपट्टि नै जान पर्छ भनेर भनेको छ होइन। भनेपछि त्यस्ता बलियो आधारहरू हुँदा हुँदै हामी किन पछाडि परिरहेछौँ त भन्दाखेरि उतापट्टि विकास भएको छ, हामी यहाँ आजै हाम्रै देशमा जान पनि दिनौँ 16 दिन 15 दिन 16 दिन हिँडेर जानुपर्छ। अनि त्यो अनगन्टारमा भएपछि ती मान्छेको आत्मबल कसरी बढ्छ त? त्यो हुँदाखेरि मैले अस्ति पनि आग्रह गरेको थिएँ, बजेट आउने बेला भयो, अहिले सुनिन्छ फेरि सांसदहरूलाई पैसा बाँडिराखेको छ भने किन बाँड्ने त्यो पैसा? पहिला बाटो पुऱ्याउँ लिपुलेकसम्म हामी होइन, मान्छे त्यहाँ पुगौँ। तपाईँ भन्नुहोस् न, सेना लान पर्दैन, 20,000 मान्छे त्यहाँ सधैँ तैनाथ भयो भने न्यु खोज्न सक्छ त्यहाँ बसेर। तर केही सीमित मान्छे जसको गुजारा नै उताबाट चल्छ भनेपछि उनीहरूले कसरी टक्कर लिने त? 20 जना पुलिस सशस्त्र प्रहरी पठाएर उनीहरूको अत्याधुनिक हात हतियारसँग जान सक्छ। उनीहरूको जुन लेभलको कमान्ड आउँछ त्यहाँ, हाम्रो त्यो लेभलको कमान्ड पुगेको छ त त्यहाँ। भनेपछि यस्ता चिज, यस्ता एरियालाई हामी विकसित बनाउन पर्यो। नागरिक स्तरबाट के गर्न सकिन्छ त भन्दाखेरि एउटा अभियानै बनाउन, एउटा उ गरौँ, त्यो एरियालाई कसरी हामी भनौँ न अलिकति विकसित गरेर त्यहाँका मान्छेको आत्मबल बढाउने भनेर भोलि तपाईँ हामी केही विवाद परेका खण्डमा हामी तुरुन्त त्यहाँ जान सकौँ न, आज जान सक्ने अवस्था छ त त्यहाँ होइन। भनेपछि कसरी त्यो सम्भव हुन्छ? त्यो हुँदाखेरि जनस्तरबाट नै एउटा अभियान चलाउन पर्यो, या त राज्यले विकास गरोस् या हामी विकास गरौँ त्यो होइन। जस्तै विदेशहरूमा चलन छ नि, सडकहरू अडप्ट गर्ने होइन, एरियाहरू अडप्ट गर्ने, हामी एउटा बाटै अडप्ट गरौँ न त। सबले जति जति सक्छ, कसैले 10,000 देला, कसैले 5,000 देला, कसैले 1,000 देला, कसैले 1 लाख देला, हुनेले अझ बढ्ता देला, त्यसरी गरेर एउटा फन्डिङ जेनेरेट गरौँ, लक्ष्य बनाउँ न ल, हामी त्यहाँ पुऱ्याउने भनेर बनाउँ। सबै मान्छे लागेपछि राज्यले रोक्न सक्ने या भनौँ न कसैले के गर्ने हुन्छ। आज किन राज्यले पेलिरहेछ त? किनभने हामी राज्यको विरुद्धमा गइरहेछौँ, इन्डियाको विरुद्धमा गइरहेछौँ। त्यो हुँदाखेरि उनीहरूलाई आधार भयो होइन। हामी प्रमाणको हितमा जाँदाखेरि पेल्न सक्छ त कसैले होइन। भनेपछि प्रमाण र व्यवहारिकतालाई हामी मिलाएर जाउँ, कसैले केही पनि उ गर्न सक्दैन होइन। म आफू भलिन्टियर गर्न तयार छु, म जान तयार छु, ल जाउँ हामी एउटा अभियानै सुरु गरौँ, हामी जाउँ, हामी सबैजना त्यहाँ गएर बसौँ, त्यहाँका मान्छेको पनि आत्मबल बनाउँ, कसरी विकास गर्न सकिन्छ त्यो ठाउँलाई विकास गरौँ। एउटा चिज त के बुझ्नुपर्छ भने मैले भन्ने गएको छु, हिजो एउटा युद्धको इन्डिया चाइनाको एउटा सुरक्षाको थ्रेटको हिसाबले त्यो लिपुलेक इन्डियाले लिन खोजेको थियो। आज के त भन्दाखेरि त्यो एउटा व्यापारिक नाकाको लागि लिन खोजेको छ, किनभने टिबेटको एउटा सजिलो रुट भयो इन्डियामा, मेन इन्डियाको प्रमुख ठाउँहरूमा पुर्याउनको लागि होइन। त्यो हुँदाखेरि त्यो त एउटा अब हामीले के बुझ्नु पर्यो, सामानको आदान प्रदान गर्ने, दोस्रो धार्मिक पर्यटनको लागि हाम्रा कति आज होटेलहरू बन्द हुन्छ, किनभने हाम्रो त्यही मानसरोवरको उसको लागि खोल्या होटेलहरू छ। तर अब इन्डियाले बनाइसकेपछि किन यहाँबाट आउँछ मान्छे, सबै इन्डियातिरबाट जाँदैन, जहाँ छोटो हुन्छ त्यो हुन्छ। भनेपछि कति ठाउँबाट हामीले हन्डर खाइरहेका छौँ, भूमि पनि गुमाइरहेछौँ, व्यवसाय पनि गुमाइरहेछौँ, सब छौँ भने त्यसलाई एउटा व्यापारिक केन्द्र हामीले किन विकास नगर्ने त? सम्पत्ति हाम्रो हो। ल हामी, मैले अस्ति पनि भने, एउटा ड्राई पोर्ट जस्तो बनाउन, एउटा फ्री ट्रेडिङ पोर्ट जस्तो, इन्डियाले पनि त्यो रुट युज गरोस्, चाइनाले पनि युज गरोस्, हामीलाई कुत्तिरोस्, हाम्रो उसमा होस् होइन, स्वामित्वमा होस्। त्यो हिसाबले त्यहाँ त अपर्च्युनिटी रहेछ नि। अपर्च्युनिटी नभए के को लागि त्यो 6 महिना हिउँले छोप्ने ठाउँमा गएर मान्छेले लिन्छ त होइन। आज त प्रष्ट भइसक्यो त्यो युद्धको थ्रेट होइन, किनभने चिन र उसको मिलोमतोमा भएको छ होइन। त्यो हुँदाखेरि त चिनलाई त प्रब्लम रहन्छ, त्यसलाई त व्यापारिक नाका नै रहेछ। भनेपछि हामीले किन त्यहाँको त्यो एरियालाई व्यापारिक केन्द्रको रूपमा विकास नगर्ने त? त्यो लक्ष्य ल्याउँ न हामीहरूले। त्यो गऱ्यौँ भने त त्यसले जुन एउटा आर्थिक एउटा सबलता लिएर आउँछ, त्यसले आफैले त्यहाँका मान्छेहरूले आफ्नो ग्राउन्ड प्रोटेक्ट गर्न सक्छ नि।
यहाँलाई यो महत्त्वपूर्ण समय यो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।